नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्का चर्कीमा हामी सरकारको काम कारवाहीको विषयमा संवाद गर्दैछौँ। मूलत पछिल्लो समय संसदमा पनि बहसको विषय बनिराखेको छ कि सरकार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्नको लागि आजको दिनमा पनि लागिराखेको छ भन्ने विषय प्रतिपक्षले निकै जोरदार रूपमा उठाइराखेको छ। यो विषय आज मात्र होइन, जति बेला तत्कालीन माओवादी केन्द्र र नेकपा, तत्कालीन नेकपा एमाले गठबन्धन गर्दै गर्दाखेरि पनि उक्त गठबन्धनलाई कतै न कतै रूपमा अभिव्यक्ति स्वतन्त्रता कतै न कतै अधिनायकवादतर्फ उन्मुख भएको भन्ने आरोप लागिराखेको थियो। त त्यो आजको दिनसम्म पनि कायम रहिराखेको छ र सरकारले त्यसमा लगातार प्रतिवाद गर्दै आइराखेको छ। तर आम जनतामा यो विषय आजको दिनमा पनि बहसको विषय बनिराखेको छ। यो आफैमा कतिको बहस गर्न उपयुक्त या अनुपयुक्त भन्ने सन्दर्भमा पनि सत्तापक्षका सांसदहरूले बारम्बार यो विषयमा पनि अभिव्यक्ति दिइराखेका छन्। यदि आज हामी यस विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेरासभ्यूका संयोजक हुनुहुन्छ ऐन महर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद देव प्रसाद तिमिल्सिना, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ पनि संसदमा पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसदहरू, लगातार सरकारको आलोचना, सरकार चाहिँ यो अभिव्यक्ति कुण्ठित पार्नको लागि लागिराखेको छ भन्ने हिसाबले यहाँहरूको सांसदले पनि बोलिराख्नु भएको छ। किन त्यस्तो, यहाँहरूको निष्कर्ष चाहिँ किन त्यस्तो निक्लिरहेको?
हाम्रो निष्कर्ष के भने अहिले सरकारले गरेको जुन रवैया छ, हामीले मात्रै भनेको छैन, सम्पूर्ण आम नेपाली नागरिककै कुरा हामीले बोलेका छौँ। हामीले उहाँहरूलाई आरोप लगाएर आरोप मात्रै सीमित गरेका छैन, उहाँहरूले गरेको कर्तुतको बारेमा बोलेका हो। उहाँहरूको विरुद्धमा उहाँहरूका जुन अभिव्यक्ति आउँछ त्यसको चाहिँ प्रतिकार गर्नै नहुने। मलाई स्मरण हुन्छ कहिलेकाहीँ 58 सालमा जब राजा लिइसकेपछि उहाँको विरोधमा बोल्नेको लगेर थुनिहाल्ने, लगेर नजरबन्दमा राख्नेदेखि लिएर हर कुरा मुद्दा लगाउने धेरै कुराहरू हो। तपाईँलाई थाहै होला, शेरबहादुर दाई हाम्रो अहिलेका सम्मानीय प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री, उहाँलाई थुनियो, प्रकाश मानसीलाई थुनियो। त्यही अनुरूपको यो सरकारले चाहिँ दुई तिहाईको दम्ममा जनतालाई दिनुपर्ने सुविधा केही नदिने, जनताले बोल्यो प्रतिपक्षले बोल्यो भने कि अनाक आरोप लगाउने, दुःख दिने, केही सुनवाई नै नगर्ने। जनताको कुरा के सुनवाई भएको छ? आजसम्म जनताले जसरी मत दियो, एउटा कुरा केही सुनवाई भएर केही काम भएको छ? दुई तिहाईको दम्मले कसैको कुरा सुनिएको छैन। प्रेसदेखि लिएर हर कुरामा हेर्नुहोस् न, तपाईँहरूले हेरिराख्नु भएको।
तर यहाँहरू त बोलिराख्नु भएको छ नि, संसददेखि बाहिर पनि लगातार सरकारको आलोचना गरिराख्नु भएको छ। कहाँनिर त्यस्तो के के छ त्यस्तो? ठ्याक्कै बताइदिनुहोस् उदाहरण।
होइन, मैले त अस्ति पनि भने नि, सत्ता पक्षकै सांसदजीहरूले पनि बोलिराख्नु भएको छ, कसैको कुरा सुनवाई नै हुँदैन। मैले अस्ति बोलेको थिएँ सदनमा, काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो बोल्यो सांसदले, त्यो रेकर्ड मात्रै भयो, कुनै काम हुँदैन। न सुन्ने समयमा उठाएको, न विशेष समयमा उठाएको, न सत्ता पक्षका न प्रतिपक्षका। प्रतिपक्षको त सुन्दै सुन्दैन, सत्ता पक्षले भनेको पनि सुन्दैन। भनेपछि यो सरकार कुन बाटोमा, अधिनायकवादतिर नगए सरकार कतातिर गएको छ? ल प्रतिपक्षको सुनेन, सत्ता पक्षको त सुन्नुपर्ने हो। तपाईँहरूले रेकर्डै होला, हेर्नुहोस्, कसैले भनेको सुन्दै सुन्दैन। धेरै कुराहरू त तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण कसैले नसुन्ने सरकार हुनाले अधिनायकवादतिर जाँदैछ। जो मन्त्री हुनुहुन्छ, जो सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू आफ्नो कुरा बाहेक कसैको कुरा सुन्ने पक्षमा छैन। जनताको प्रतिपक्षको त परै जाओस्, सबै पक्षको सुनेको छैन।
त्यसो ऐनजी, किन यस्तो भन्नुहोस् त?
धन्यवाद। सबभन्दा पहिला मलाई त्यस्तो लाग्दैन। अब प्रतिपक्षको एउटा चाहिँ धर्म अथवा दायित्व उहाँहरूले निभाउनु भयो होला भन्ने लाग्छ मलाई। अब सरकारमाथि अरू केही आरोप भएन, आरोप त लाउनु पर्यो। अनि अभिव्यक्ति स्वतन्त्रता चाहिँ हाम्रो खुसी हो भनेर भन्नुभयो होला भन्ने लाग्छ। म एक दुई तिन पहिला सुन्ने धैर्य त राख्नु होला, किनभने के हो अभिव्यक्ति स्वतन्त्रता होइन, यसलाई सबभन्दा पहिला परिभाषित गर्नुपर्छ भन्ने लाग्छ। अभिव्यक्ति स्वतन्त्रता भनेको त्यो होइन कि छाडा बोल्न पाइन्छ होइन, त्यो चाहिँ अराजकता हो, एनार्किजम हो। अभिव्यक्ति स्वतन्त्रता भनेको एनार्किजम होइन। लोकतन्त्रमा, डेमोक्रेसीमा विधिको शासन हुन्छ, कानुनको शासन हुन्छ। विधि र कानुनभित्र, कानुनी राज्यभित्र सबै अटाउनुपर्छ, सबै बस्नुपर्दछ। अब एनार्किजम गर्न पाइएन भन्ने कुरालाई चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हट्यो अथवा अभिव्यक्ति स्वतन्त्रता चाहिँ अभिव्यक्त स्वतन्त्रता हाम्रो हनन भयो भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन। मलाई लाग्छ लोकतन्त्रप्रति विश्वास गर्ने कुनै पनि शक्ति हो या व्यक्ति हो, मान्छे हो, त्यो कुरा गर्दैन होला भन्ने लाग्छ। तर जहाँसम्म अधिनायकवादको कुरा गर्नुहुन्छ भने अधिनायकवाद भन्ने खास गरिकन त्यतिखेर अब लेनिनले प्रयोग गर्नुभयो, कम्युनिस्टहरूले प्रयोग गर्ने चाहिँ शब्द हो यो। मूलतः यसको सार भनेको निरङ्कुश तन्त्र नै हो, एक प्रकारको निरङ्कुशतावाद नै हो होइन। के हो निरङ्कुशतावाद? एकचोटि उहाँले भर्खरै ज्ञानेन्द्र लगायतका राजतन्त्रको अलिकति इक्जाम्पल दिनुभयो होइन। निरङ्कुश तन्त्रमा अथवा अधिनायकवाद साँच्चीकै लाद्ने हो भने एक पहिलो कुरा अरू दलहरूको अस्तित्व पनि स्वीकारिँदैन, नम्बर एक, चुनाव पनि हुँदैन थियो होला।
अरू दलहरूको अस्तित्व स्वीकारे पनि सरकारका विरुद्धमा अथवा जसले शासन सत्ता सञ्चालन गरिरहेको छ उसका विरुद्धमा बोल्ने बित्तिकै जेल पठाइन्थ्यो होला, गोली हानिन्थ्यो होला, अथवा चाहिँ बोल्नै पाइँदैन थियो होला नि त। त्यो छैन। उहाँको प्रश्न के छ भने सुनवाई हुँदैन, बोल्न चाहिँ पाइएको छ, सुनवाई हुँदैन भनेको छ। उहाँहरूलाई कस्तो भने बानी बिग्रेको छ क्या। अब लामो समय शासन सत्ता चलाउनु भयो, सरकारको नेतृत्व गर्नुभयो होइन, अब के गर्नुभयो त्यो उहाँले जान्नु होला। त त्यो एक खालको दाइँ गरेको बानी भएको हुनाले अहिले पनि आफूले भनेका सबै कुरा पुगिदिउन्, मैले हामी प्रतिपक्षमा भयो भने हामीले यो चाहिँ चलाउने, हाम्रा कुरा चाहिँ मान्नुपर्छ भन्ने उहाँहरूलाई परेको होला। त्यो मेरो गोरुको 12 टक्का जस्तो भन्छ नि, अब मेरो गोरुको 12 टक्का भन्ने उहाँहरूको पर्या होला। अब मलाई त्यस्तो लाग्दैन। जहाँसम्म सुन्नुहोस् तपाईँलाई म भनौँ, म दृढतापूर्वक भन्न चाहन्छु, कहीँ कतै पनि अभिव्यक्ति स्वतन्त्रताको हनन भएको छैन। यदि भएको छ भने हामी अनायास हौँ अथवा हामी सबभन्दा पहिला त्यसको विरोध गर्छौँ। लामो समयदेखि प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, जनताका मौलिक हक र अधिकारका निमित्त लडाइँ लडेका, लामो समय चाहिँ आन्दोलन गरेका, सङ्घर्ष गरेका मान्छे हौँ हामी। त हाम्रो चाहिँ यो के अरे यो सरकारको चाहिँ नेकपाले सरकार सञ्चालन गरिरहेको बेला यो कल्पना पनि गर्न सक्दैन। सबभन्दा बढी अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, लोकतन्त्रका पक्षमा, जनताको मौलिक हक र अधिकारलाई स्थापित गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतन्त्र स्थापित गर्नुपर्छ भनेर लडेको पार्टी हो नेकपा।
तर आजको दिनमा
आज तपाईँले म भनिहालौँ, केही न केही त भन्नु पर्यो, प्रतिपक्षको धर्म त निभाउनु पर्यो नि। अब प्रतिपक्षको धर्म निभाउनका लागि भन्नुहुन्छ भने मेरो भन्नु केही छैन होइन, नत्र त्यस्तो कहीँ पनि चाहिँ त्यो व्यवहार त त्यस्तो देखिँदैन।
ठिक छ, बाँकी प्रतिप्रश्न म एकछिनपछि गर्नेछु।
तर तपाईँले हामीले इन्ट्रेक्सन गर्नु न, छलफलै गर्नु, कहाँ त्यस्तो अभिव्यक्ति स्वतन्त्रतामा उहाँले आज उहाँ मान्यज्यू हुनुहुन्छ, संसदमा बोलिरहनु भएको छ, कहाँ चाहिँ तपाईँले बोल्न पाउँदैन भनेर कहाँ चाहिँ अङ्कुश लागेको देखिनु भएको छ?
ठ्याक्कै यहाँले ठिक छ, मैले तपाईँको प्रश्न उहाँलाई नै राख्छु, मेरो प्रतिप्रश्न भन्दा पनि मैले प्रतिप्रश्न एकछिनपछि गर्नेछु। ठिक छ देवप्रकाश।
बडा गजब कुरा गर्नुभयो। तपाईँकै कुरा मैले हिजो अस्तितिर प्रचण्डजीले भन्नुभएको थियो, चुनाव अघि उहाँले भनेको कुरा सबै ठिक हो, चुनाव भइसकेर सत्तामा गइसकेपछि सबै कुरा बिर्सिने भनेर त उहाँका अध्यक्षले भनिसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ, हामी चुनाव अगाडि जनताका कुराहरू सबै गर्न तयारी, चुनाव भइसकेपछि जनताका कुरा सबै बिर्स्यौँ हामीले भनेर त उहाँकै नेताले भनिसक्नु, उहाँ के भन्नुहुन्छ, आएको छ न्युजमा, उहाँले बोल्नुभएको छ। त्यसकारण उहाँहरूले जुन चुनावका कुरा गर्नुभयो, उहाँहरूको नेतृत्वमा चुनाव भएको होइन, तीन तहको काङ्ग्रेसले साथ दिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, माओवादी र हामी मिलेर गरेको चुनाव। अब हुने चुनाव, अब हुने लोकतन्त्रको संरक्षण कसरी हुने रहेछ भन्ने कुरा हेर्न बाँकी छ। प्रेसमाथिको ल्याउन लागेको विधेयकदेखि लिएर अहिले विभिन्न विधेयकहरू ल्याइराखेका छ। हामीले भनेका छौँ कानुन सम्मत विधि सम्मत, उहाँले भन्नुभयो विधिको शासन अत्यन्त राम्रो कुरा, तर विधिको शासन पालना भएको छ? यही हो विधिको शासन, जसले जे मन लाग्यो त्यही गर्ने सत्ता पक्षले। त्यसकारण उहाँहरूबाटै आइरहेको छ यो अभिव्यक्ति। उहाँहरूकै नेताले भन्नुहुन्छ, उहाँहरूले के भन्नु मलाई थाहा छैन। उहाँका सम्मानित पूर्व प्रधानमन्त्री, अहिलेका अध्यक्ष, सम्मानित प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाल बाल अध्यक्षले भन्नुभयो हामी चुनाव अघि जे जे भन्यौँ चुनावपछि सबै कुरा बिर्स्यौँ। त्यसकारण सबै कुरा बिर्सिसक्नु भएको छ उहाँहरूले। उहाँहरूले जनतालाई दिनुपर्ने कुरादेखि लिएर प्रेस स्वतन्त्रको मौलिक हकका कुराहरू भाषणमा अत्यन्त राम्रो चिल्लो गर्नुहुन्छ, तर व्यवहारमा महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्। त्यहाँ सदनमा अस्ति बोल्या सुन्नुभयो सत्तापक्षको सांसदले कि स्थानीय तहदेखि अन्य ठाउँमा 50% भन्दा बढी भ्रष्टाचार हुँदैछ, सरकार के हेरेर बसिया छ भनेर प्रधानमन्त्रीलाई क्वेसन गरेको थियो। मैले हात उठाएको थिएँ, मैले समय पाइनँ, विजयजीले कुरा उठाउनु भएको थियो, मैले धन्यवाद दिएँ। त्यहाँ राम्रा कुराको भएका कुराहरूको केही आउँदैन, कुरालाई जे भने नि भयो नि व्यवहारमा।
ठिक छ, यही प्रश्न मैले यहाँले
एक मिनट, जसरी उहाँहरू यति राम्रो कुरा गर्नुहुन्छ मिडियामा आउँदा, जनताको बिचमा जाँदा, अहिले त जनताले बुझिरहेका छन् नि, अब गर्दा चुनाव गर्दा, अब जनताको बिचमा जाँदा जनता कुन परिणाममा छ अब हेर्ने बेला आएको छ। हामी सत्ताको र एउटै कुरा उहाँले सत्ता भन्नुभयो, काङ्ग्रेसले धेरै चलायो, व्याख्या जोडौँ। नेकपा कम्युनिस्टले सरकार यो देशमा बढी चलायो, काङ्ग्रेसले चलायो? मैले अस्ति सदनमा पनि भनेको थिएँ, आज उहाँलाई नै भन्दैछु, जोड्नुहोस् आफूले चलाएको, त्यसपछि हामीले चलाएको जोड्नुहोस्, कसले चलाएको बढी छ, कसको पालामा महँगी बढ्या छ, कसको पालामा बढी भ्रष्टाचार भएको छ, जोड्दै जाउँ, हेर्दै जाउँ।
आइन्सी उहाँले उठाउनुभयो अस्ति यहाँहरूकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आएको थियो कि हामी सत्तामा आइसकेपछि अलि बढी त्यो पहिलो राजाहरूलाई फाले पनि अहिले फेरि त्यस्तै राजाहरूको त्यो संस्कार चाहिँ अहिले पनि विद्यमान छ। त्यो कतै न कतै कोतर्फ यहाँहरूकै अर्को पार्टी अध्यक्षप्रति हो कि यहाँहरूकै नेताहरूप्रति हो कि त्यतातर्फ लक्षित जस्तो देखिन्थ्यो। त्यस्तै घनश्याम भुसालले बारम्बार चाहिँ समाजवादको सन्दर्भमा हाम्रो आफै पनि कम्युनिस्ट पार्टीहरूको जुन घोषणापत्र अथवा यहाँहरूको नीति हुन्छ त्यो अनुसार चाहिँ पार्टी चल्न नसकिराखेको भन्ने कुरा उहाँहरूले बारम्बार भनिराखेका कुरा हो। राष्ट्रियताको प्रश्न गर्दाखेरि भीम रावलले बारम्बार सरकारको आलोचना निकै डटेर प्रधानमन्त्रीकै मन्त्रीहरूकै सरकारको नीतिको उहाँले पनि आलोचना गरिराख्नु भएको छ। बाहिरबाट भन्दा पनि पार्टीभित्रैबाट यो तहको आलोचना भइराखेको छ भने यहाँ भने होइन, यो त प्रतिपक्षले लगाइराखेको एउटा फगत आरोप मात्र हो, भनिराख्नु भएको छ। केही सत्यता त होला नि पार्टीभित्रैबाट यो तहको अभिव्यक्ति आउनुमा त?
हेर्नुहोस्, हामी विवेकसम्मत तरिका ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ होइन, ऱ्यासनल भएर, बायस भएर, पूर्वाग्रह भएर विश्लेषण गर्ने दृष्टिकोण चाहिँ अगाडि सार्ने कुराले सही निष्कर्षमा पुगिँदैन। म तपाईँलाई एउटा कुरा सिरियसली भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा जीवन्त पार्टी हो। जीवन्त पार्टीभित्र बहस हुन्छन्, छलफल हुन्छन् र तपाईँकै कुरालाई पनि अघि लिने हो भने यदि अधिनायकवादको नेतृत्व नेकपाले गर्ने भए, यसको सरकारले गर्ने भए त्यहाँभित्र पनि अधिनायकवाद हुन्थ्यो होला। आज नेकपाभित्रकै नेताहरू, चाहे तपाईँले अघि लिनुभएका जोसुकै नेताहरू हुन्, आज खुलस्त आफूलाई लागेका विचारहरू राखिरहनु भएको छ पार्टीभित्रै पनि, जबकि पार्टीको एउटा अनुशासन पद्धति छ, त्योभन्दा कति स्वतन्त्रता छ, कति चाहिँ तपाईँको त्यहाँ डेमोक्रेसी छ, यसले पनि पुष्टि गर्छ। र म अर्को एउटा अनुरोध गर्न चाहन्छु, म आज को नेताले के भन्नु, कता गर्नुभयो, म त्यतातिर जान चाहन्छु। म समष्टिमा कुरा गर्न चाहन्छु, समष्टिमा कुराकानी गर्न चाहन्छु।
तर के महत्त्व त राख्छ होला नि, यहाँहरूकै महत्त्वपूर्ण पार्टी अध्यक्ष दुई मध्ये एकजना नेताले बोलेको अभिव्यक्तिले पक्कै अर्थ राख्छ होला होइन?
म भन्दैछु त्यही त पार्टी अध्यक्षको कुराका सन्दर्भमा,
भीम रावलसम्म स्तरको नेताले बोलेको पनि अर्थ राख्छ होला घनश्याम भूषाल।
पार्टी अध्यक्ष कमरेड प्रचण्डले बोल्नुभएको कुराका सन्दर्भमा म अनुरोध गर्न चाहन्छु, नेपाली चाहिँ मानसमा, जनमानसमा अथवा चाहिँ जो खास गरी यो सामाजिक सञ्जालमा होइन अलिक बढी सक्रिय छन् त्यस्ता मान्छेहरूमा अहिले एउटा रोग सिर्जना भएको छ। कागले कान लग्यो भनेपछि कागको पछाडि दौडिहाल्ने, कान नछाम्ने, कान छाम्ने त कष्टै नगर्ने, कागले कान लग्यो भन्ने एउटाले भनेको छ, त्यही कागको पछाडि दौडियाको छ, दौडियाको छ, दौडियाको छ, त्यसले कहिले पनि सही ठाउँमा पुर्याउँदैन। त अहिले त्यो खालको समस्या देखाएको छ। अब अध्यक्षले एउटा सन्दर्भमा एउटा कुरा भन्नुभयो, त्यो के भन्नुभयो म तपाईँ कहाँ आउला, तर यसलाई एक मिडियाले पनि त्यसको अगाडिको कन्टेन्ट पनि छैन, पछाडिको कन्टेन्ट पनि छैन, बिचमा जति बोलेको छ त्यति मात्रै ल्याएको छ होइन। अनि त्यसपछि अझ पछाडि अब प्रतिपक्षलाई त पुगि नै हाल्यो। अर्को एउटा मैले अघि भनिहालेँ, कागको पछाडि दौड्ने जमात पनि छँदैछ, त्यो पुग्यो। त मलाई लाग्छ अध्यक्षले एउटा प्रवृत्तिको कुरा गर्नुभयो, कम्युनिस्ट पार्टीको सरकारको मात्र कुरा गर्नु भएन होइन। उहाँले समग्रमा के भने एकचोटि त्यो भिडियो युट्युबमा हेरौँ न, टप टु बटम स्टार्टिङदेखि के अरे त्यसको एन्डिङसम्म। त उहाँले एउटा समाजको प्रवृत्तिका कुरा गर्नुभएको, हामी नेपाली पोलिटिक्समा अथवा यस्तो खालको पोलिटिक्स छ, चुनावमा चाहिँ हामीले धेरै कम्युनिस्ट पार्टीको मात्र होइन, हामीले सबै नेताहरूले होइन अथवा सबै पार्टीहरूले धेरै धेरै कुरा गर्छौँ। आजको मात्र होइन, हिजो पनि यो थियो, यस कारणले देश पछाडि परेको हो, यस्तो गर्नु हुँदैन, अब यसबाट हामीले सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, जनतासँग गरेका कमिटमेन्टहरू पुरा गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। यस्तो खालको चाहिँ विगतमा ट्रेन्ड थियो भनेर त्यो प्रवृत्तिको उजागर गर्न खोज्नुभयो उहाँले। नेकपाले त्यस्तो होला, नेकपाले पनि फेरि पानीमाथिको उभानो बन्न खोज्दैन, नेकपाले पनि हिजो कमिटमेन्ट गरेका कतिपय कुराहरू बिर्सन खोज्दैन, त्यस कारण त्यो कुरालाई उहाँले झकझक्याउनु भएको, बाहिर ल्याउनु भएको, यसलाई जे हो त्यो स्पिरिटमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। जस्तो एउटा दृष्टान्त मलाई कहाँनिर उदेक लाग्छ भने, मलाई दाजु लाग्छ भने, अस्ति एउटा कार्यक्रममा थियो अध्यक्षले बोल्नुभएको कुराका सन्दर्भमा उहाँले चाहिँ पार्टी एकताको विषय चाहिँ के भन्नु भने अहिले नेपालमा कम्युनिस्ट पार्टीले बिगार्यो भने त्यसको कुनै विकल्प छैन समाजवादमा पुग्नका निम्ति, एउटै कम्युनिस्ट पार्टी छ। हिजोबाट दुईटा कम्युनिस्ट पार्टी थिए ठुला ठुला, एउटा माओवादी एउटा एमाले, एमाले बिगार्यो भने माओवादी थियो विकल्पमा, माओवादीले बिगार्यो भने एमाले थियो। अब त दुइटै मिलाएर हामी एक भइसक्यो, एउटै कम्युनिस्ट आन्दोलन भएको छ। अब यो पार्टीले बिगार्यो भने त हामीसँग कुनै विकल्प छैन। त्यसकारण विकल्प नभएकोले बरु चाहिँ कहिलेकाहीँ एउटाले बिगार्यो भने अर्कोले सुत्या के अरे सच्याउँथ्यो कि भनेर बरु त्यतिखेर चाहिँ नमिलेर पो चाहिँ अहिले बेठिक भयो कि भन्ने लागेको थियो भने त्यो सन्दर्भ भन्नुभएको थियो। मिडिया र केही मान्छेले ए पार्टीमा एकता गरेर सारा गल्ती गर्यो, सारा चाहिँ बर्बाद गर्यो भनेर प्रचार गरे होइन। म त्यो कार्यक्रमको चाहिँ अतिथि छु, त्यो कार्यक्रममा सहभागी छु, त मैले सुनेको छु नि त, भिडियो हेर्दा पनि हुन्छ। त भन्दा केही मिडियाका साथीहरूले, केही मिसनरी चाहिँ मिसनमा लाग्ने मान्छेहरूले, केही चाहिँ यस्ता खालका चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस्ता खालका अफवाहहरू फैलाइरहेका छन्। यो समाजको एउटा प्रवृत्ति बनिरहेको छ होइन, त्यतातिर होइन। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको जस्तो स्थानीय तहमा भ्रष्टाचार भयो भन्नुहुन्छ अथवा भ्रष्टाचार बढ्यो भन्नुहुन्छ, म तपाईँलाई दृढतापूर्वक भनौँ, भ्रष्टाचार बढेको होइन, भ्रष्टाचारीहरू पक्राउ भएका हुन्। हिजो आजको मामलामा 50 गुणा बढी भ्रष्टाचार हुन्थ्यो, तर आज जति भ्रष्टाचार भइरहेछन् ती सबै पक्रिँदैछन् र आज अख्तियारको फन्दामा आइरहेका छन्। तपाईँलाई म भनौँ, हिजो सबभन्दा बढी सरकारका राज्यका चाहिँ यातायात कार्यालय, मालपोत, भन्सार जस्ता कार्यालयहरू सबभन्दा आकर्षणका कार्यालय हुन्थे। कार्यालय सहयोगीदेखि त्यसको चाहिँ डिजीसम्म त्यहाँ हानाथाप मारामार पचासौँ लाख करोडौँ पैसा चाहिँ घुस खुवाउने यस्ता खालका प्रवृत्ति हुन्थ्यो त्यहाँ जानलाई। आज त्यहाँ जाने कर्मचारी पाउँदैन होइन। आज प्रहरीका चाहिँ एकदम राम्रा ठाउँमा चाहिँ जाने मान्छेहरूको जहाँ हिजो आकर्षक थिए त्यो ठाउँमा जाने मान्छे पाउँदैन। त त्यहाँ बढी अख्तियार आज सरकार राज्य सक्रिय भएको र भ्रष्टाचारीहरूलाई कारवाही गरेको कुरा हो। जहाँसम्म स्थानीय तहको भ्रष्टाचारको उहाँले कुरा गर्दैन त्यो सत्य कुरा हो। स्थानीय तहमा भ्रष्टाचार मौलाएको छ होइन। कतिपय ठाउँमा डोजर मालिक पनि आफै बन्ने, वडा अध्यक्षहरू तपाईँको सारा बन्छ। र तपाईँलाई म भनौँ, स्थानीय तहमा सबै नेकपाका मात्रै छैन। नेकपाका करिब हिजो 300को हाराहारीमा नेकपा एमालेका थिए, 100को हाराहारीमा चाहिँ काङ्ग्रेसका थिए र 410-15 स्थानीय तह नेकपाको चाहिँ नेतृत्वमा छन्, बाँकी काङ्ग्रेस पनि छ त्यहाँ, 200को हाराहारीमा काङ्ग्रेस पनि होला होइन। काङ्ग्रेसका मान्छेहरू आज सबभन्दा बढी गनाइराखेका छन् स्थानीय सरकार। तपाईँले हेर्नु त बाहिर, चाहे चाहिँ तपाईँको चाहिँ चेलीबेटी बेचबिखन गर्ने हुन्, चाहे भ्रष्टाचार गर्ने हुन्, चाहे यहाँ गर्ने उहाँ गर्ने हुन्, सबभन्दा बढी स्थानीय तहमा गनाउने आज काङ्ग्रेसका तर्फबाट जित्ने जनप्रतिनिधिहरू छन्। नेकपाका पनि छ। म भन्न चाहन्छु दृढतापूर्वक त्यस्ताहरूलाई कारवाही गरिनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ नेकपाका हुँदा पनि। त स्थानीय तहकोमा भएको भ्रष्टाचार त सङ्घीय सरकारको कुरासँग जोडिँदैन नि। र सङ्घीय सरकारले म दृढतापूर्वक भन्न चाहन्छु, भ्रष्टाचारका विरुद्धमा हामी दृढतापूर्वक लाग्छौँ, त्यसका विरुद्धमा हामी एकदम होइन टाउकोमा कफन बाँधेर हामी त्यसका विरुद्धमा उत्रिन्छौँ, तर हामी भ्रष्टाचारलाई सहन सक्दैनौँ। तर नेकपाले गरोस्, जोसुकैले गरोस्, तर
त्यो विषय पनि एक प्रकारले यहाँले जसरी भनिराख्नु भएको छ ठुल्ठुलामा त अब त्यो सामसुम पारिसकेको अवस्था छ होइन, ठुल्ठुला जग्गाहरूको कुरामा पनि स्यामसुम पारिसकेको अवस्था छ, प्रतिपक्ष सत्तापक्ष दुवै मिलेर होइन।
म तपाईँलाई भन्न सक्छु, विश्वासका साथ भन्न सक्छु कि अहिले भ्रष्टाचार छैन, भ्रष्टाचार थियो नि। यस होइन, कहाँ छ तपाईँको छानबिन? ए सर, छानबिन भइरहेको कुरा, के अरे त्यो चाहिँ अनुसन्धान भइरहेको कुरा चाहिँ सबै बाहिर आउँछ भन्ने छैन, त्यो त परिणाम आउला नि बाहिर। अहिले सरकारले दृढतापूर्वक भनिरहेको छ नि, यही सरकारको पालामा पहिलोपटक सार्वजनिक जग्गाहरूलाई चाहिँ बाहिर सार्वजनिक गर्ने र त्यसको चाहिँ संरक्षण गर्ने काम अगाडि बढाएको छ यही सरकारको पाला। योभन्दा अगाडि पनि त कतिपय सरकार पनि उहाँले भन्नुभयो, सुन्नु न, प्रश्न पक्नुहोस् एक मिनट, उहाँले के भन्नुभयो भने कतिपटक चलाउनु उहाँलाई थाहा रहन्छ।
त्यो जयप्रकाशजी होइन, उहाँको कुरा आउँछ त्यसपछि म तपाईँसँग दिनेछु।
25 वर्षमा, 25 48 सालदेखि 74 सालसम्मलाई गर्ने हो भने त्यो करिब करिब चाहिँ 26-27 वर्षमा 21 वर्ष जति काङ्ग्रेसले नेतृत्व गरेको छ सरकारको, 21 वर्ष जति।
उहाँहरू कुन दुनियाँमा हुनुहुन्छ?
जयप्रकाश
अहिले गरौँ न तपाईँ, त्यसमध्ये सुन्नुहोस्, त्यसमध्ये 9 महिना प्रचण्डले चलाउनु भयो, अस्तिको 9 महिना 9 दुनी 18 महिना प्रचण्डले चलाउनु भयो, 21 महिना माधव नेपालले चलाउनु भयो, 6 महिना झलनाथ खनालले चलाउनु भयो, यही हो होइन।
उहाँहरूलाई केही थाहा छैन। उहाँ अहिले गर्नुहोस् न।
त्यो कति 3-4 वर्ष, अनि 9 महिना अघिल्लो पटक केले केपीले, अहिले 1-1.5 वर्ष यति भयो, यो 28 वर्षमा यसो गर्दा 4 वर्ष 5 वर्ष कति हुन आउँछ, बाँकी 20-21 वर्ष 21-22
ठिक छ, जयप्रकाशजी हिसाब
अब अब
वर्ष काङ्ग्रेसले नेतृत्व गरेको छ
बनाइदिनु
एउटा कुरा त के याद गर्नुहोस् भने 48 सालपछि
सरकारको। नेतृत्व कसले गरेको सरकारको त्यो कुरा होला नि त, सहभागी को को भयो एउटा कुरा होला, मन्त्री संयुक्त सरकार बनाउँदाखेरि संयुक्त सरकार हुँदाखेरि ए सर दुईपटक त तपाईँहरूले चाहिँ तपाईँहरू बिर्सिनुभयो क्या?
होइन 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 सहभागी भएको कुरालाई तपाईँ आफ्नो जिउमा सुन्नु न, एउटा कुरो नेकपाले आफ्नो जिउमा हात्ती हिँड्या नदेख्ने, अर्काको जिउमा जुङ्गो देख्ने भनेको काङ्ग्रेस बिर्सिँदैन, तपाईँहरू बिर्सिनुहुन्छ।
यो हेर्नुहोस् मदनजी, यो काङ्ग्रेसले चाहिँ आफ्नो हिस्ट्री बिर्सिन्छ क्या। काङ्ग्रेसले चाहिँ अस्ति पनि एउटा कार्यक्रम यही तपाईँहरूको हिस्ट्री बिर्सिनु भएन, हिस्ट्रीतिर जानु न।
होइन होइन, यो कुरा नगर्नुहोस्। कुरा प्रचार
तपाईँहरूको मलाई के दुःख लाग्छ भने तपाईँहरूलाई पटक पटक मैले तपाईँहरूको हिस्ट्री सम्झाइदिनुपर्छ क्या,
होइन होइन, तपाईँलाई हामीले सम्झाउँछौँ, तपाईँहरू आफू ऐना हेर्नु पर्यो, त्यसपछि अरूलाई भन्नु पर्यो।
हिस्ट्री सम्झाइदिनु मलाई त्यो दुःख लाग्छ।
भ्रष्टाचारीका कुरादेखि लिएर सुन्नु न, संस्था पनि भ्रष्टाचारको
भ्रष्टाचारको संस्थागत विचारहरू कसले गर्यो तपाईँलाई म भन्नु त, भ्रष्टाचारको आरोपमा कुन पार्टीका नेताहरू अहिलेसम्म बढी जेल परेका छन्?
ठिक छ, त्यो पार्टीका नेताहरू परे, तपाईँहरू अरू काङ्ग्रेसले त आफ्नै नेतृत्वमा आफ्नैले हालेको छ।
मलाई यति त भन्नु, कुन पार्टीका नेताहरू परेका छन्? कुमार गोर्खा मरेर जानुभयो, गोविन्दराज जोशी हुनुहुन्छ होइन, चिरञ्जीवी वाग्ले, दलबहादुर केसी,
फेरि तपाईँ मरेर जानुभयो, खोइ त तपाईँले उहाँ चाहिँ बालुवाटारको जग्गा गरेर कहाँ कारवाही गर्न सक्नुभयो त? आफ्नो पार्टी त्यो के कुरा गर्नुहुन्छ?
ठिक छ, पालो गरी पालो ऐनजी
बालबहादुर के अरे बालुवाटारको जग्गाका सन्दर्भमा देउवा जोशी हुनुहुन्छ भन्ने
होइन, सुन्नु न, मैले तपाईँको बोलेको छैन, तपाईँ धरिएर सुन्नुहोस्, तपाईँ सुन्नुहोस्।
तपाईँलाई एकछिन त्यसमा कुरा दिनेछु। ठिक छ, उहाँले बोल्नुहुन्छ, त्यसमा तपाईँसँग कुरा आउनेछ।
हामीले हाम्रै नेतृत्वमा भएको सरकारमा पनि भ्रष्टाचारीलाई कारवाही गर्यो। उहाँहरूको सरकारमा आफ्ना नेताले भ्रष्टाचार गराउने गरेकै छैन भने को हो भ्रष्टाचार गरेको छ छैन भने त अदालत छ नि ठहर गर्ने। प्रधानमन्त्रीले बोल्ने हो, मन्त्रीले बोल्ने हो। जग्गाको विषयमा, बालुवाटारको जग्गाको विषयमा विष्णु पौडेलको नाममा हुँदा त्यो होइन, दोषी होइन, अरू नै भन्ने त्यो न्यायालय नै उहाँ अधिनायकवाद कसरी बनिन्छ भनेर उहाँले बुझ्नुहोस् कान खोलेर राम्रोसँग। अधिनायकवाद भनेको प्रधानमन्त्री नि आफै, प्रधान न्यायाधीश नि आफै, पुलिसको अफिसर पनि आफै, कर्नल के अरे प्रधान सेना पनि पति पनि आफै, त्यो हिसाबले अधिनायकवाद। तपाईँले जे बोले नि हुने। 28 वर्षमा 21 वर्ष चलायो भन्नुहुन्छ, कुन आधारमा भन्नुहुन्छ? झुटको कुरा कति गर्नुहुन्छ? झुटको खेती हो। झुटको खेती गरेर राष्ट्रवाद चाहिँ यस्तो केपी ओली राष्ट्रवाद भनेर पत्रकारले भन्दा कति राम्रो हेर्नु त पत्रकार यो देशको काङ्ग्रेसले के भन्न लाग्दा भन्नुहुन्थ्यो। त अहिले सही कुरा पत्रकारले हेर्दा पत्रकार गलत, सबै गलत भन्नुहुन्छ। अहिलेको सञ्चार मन्त्री नि पत्रकार हो नि। मलाई अस्ति भन्नुहुन्थ्यो, मैले त गिरिजाबाबुसँग नि नजिक, किसुनजीसँग नि नजिक, गोकुल मासकट्टाले मलाई भनेको घाब्रेको हुनुहुन्थ्यो उहाँले कुरा गर्दा म धेरैसँग नजिक थिएँ, तपाईँहरू थिएन होला बरु। आज उहाँले पत्रकार हुँदा जे लेख्दा नि हुन्थ्यो, आज मन्त्री भयो तर लेख्नु मिल्दैन उहाँको विरोधमा, जे यथार्थ पनि लेख्न नपाउने, बोल्न पनि नपाउने। उहाँहरूले बोलेका सबै सदर हुबहु। उहाँहरूले बालुवाटारको जग्गा लगाइ हुने, व्हाइट बडीमा 1 खरब खाए पनि हुने, अरूले पाटिया चप्पल पनि सिलाएर लगायो भने किन लगायो भनेर हेर्ने पार्टीको कार्यकर्ताले के भन्छ, नेताले के गर्यो? नेताले गरेर थाहा छैन जनतालाई। अहिले सडकमा के भइरहेको छ, हर कुरामा हेर्नुहोस् न, कुनै कुराको के सब्सिडी दिएको छ अहिले यो सरकार, दुई तिहाई सरकारले? जनतालाई राहत के पाएको छ? पाएको छ के? खाद पाइँदैन, एउटा खाद दिन सक्दैन सरकारले। कुनै किसिमको जनताले पाउनु पर्ने केही सुविधा, चिल्ला कुरा गर्ने, ठुला कुरा गर्ने। अहिले पनि अहिले दुई तिहाईको सरकार झुटो कुरा मात्रै गर्ने, राजाले चलाएको सरकार पनि हामीलाई जोड्ने, लोकेन्द्र बहादुरलाई ल्याएर उहाँहरूले प्रधानमन्त्री गरे त्यो पनि जोड्ने, झुटको कति खेती गर्ने यार, लाज पनि एउटा हुन्छ नि, मानवता पनि। सबैको नेतृत्व आफूले गर्ने। अनि काङ्ग्रेसले यति वर्ष चलायो भन्दाखेरि राजाले नि यति वर्ष लाएर सङ्घर्ष गरे हो। बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्ने नेताहरू पनि थिए, उहाँहरूले स्मरण छ कि छैन? हामीले यो जेलमा खोर्सानी, आर्मीले खोर्सानी लाउँदाखेरि नाक थुनेर पानी हाल्दा बहनी कोही नेताहरू अमेरिका बैलगाडा चढेर अमेरिका पुगिन्छ चारजना मान्छे उफ्रेर भन्ने नेता पनि थियो, तपाईँहरूले स्मरण होला, उहाँलाई पनि होला। त्यसकारण यी कुराहरू सबै सम्झिनु पर्यो। कुनै कुरा नसम्झिने, खालि कुरा ठुलो गर्ने, झुट कुरा मात्रै गर्ने, झुटको खेती गर्ने राजनीति हो। राजनीतिमा सही कुरा गर्नु पर्यो, यथार्थ धरातलमा बुझ्नु पर्यो। नेपाली जनता यो देशको मालिक हो, हामी जनताका प्रतिनिधि नोकर हो भनेर काम गर्नु पर्यो। केही दिन नसक्ने कुरा मात्रै गरेर त भएन। के दिनुभएको छ ल भन्नुहोस्।
अनि यहाँबाट जवाब छ। आज त स्थिति यस्तो आइसकेका छ कि कुनै पब्लिक फोरममा गएर यहाँहरूकै अध्यक्षहरू प्रधानमन्त्रीकै पक्षमा बोल्दै गर्दाखेरि पनि जनताबाट तिरस्कृत हुनुपर्ने खालको त्यो प्रकारको अवस्था पनि सिर्जना गर्न खोजिदियो, अथवा क्रमशः सरकारको काम कारवाहीले गर्दाखेरि यो सत्ता प्रणालीप्रति नै आक्रोश जन्मदै गएको भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ।
मैले मदनजीलाई एउटा अनुरोध गरेँ, विषयवस्तुमा तपाईँले प्रवेश गरिहाल्नुभयो, मलाई 2-3 मिनट अलि बोल्ने समय दिनुहोला।
होइन, मैले तपाईँलाई अघिदेखि दिइराखेको छु समय त,
पहिलो कुरा के हो भने पहिलो पटक नेपालमा कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनिरहेको छ। एकचोटि हामीले चाहिँ भूराजनीति र यसको विश्व राजनीतिलाई पनि हेर्ने हो भने यो धेरै मान्छेहरूलाई पाच्य भएको छैन। कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार मूलत यो सरकारले के गरिरहेको छ, यो सरकार दुईटा किसिमले अत्यन्तै सही ठाउँमा छ। एउटा यो सरकार सही जगमा उभिएको छ, यसको धरातल अत्यन्तै स्ट्रङ छ र सही दिशामा अगाडि बढिरहेको छ, समाजवादको दिशामा अगाडि बढिरहेको छ। यो कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु तपाईँ मार्फत। तर धेरै मान्छेहरूलाई खासमा यसप्रति ठुलो चिन्ता छ दुई तीनवटा कारणले। केही मान्छेहरूका चाहिँ खेतीहरू रोटीहरू नपाक्ने भए, सुक्ने भए, हैन, केही मान्छेहरूका चाहिँ पार्टीहरू कमजोर हुने भए, यस कारणले पनि सुकिरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, उहाँले यो भएन ऊ भएन यसो भएन, काङ्ग्रेसलाई त भन्ने कुनै अधिकारै छैन। काङ्ग्रेसलाई त लाज मान्नुपर्ने हो, हैन। काङ्ग्रेसले सबभन्दा बढी लाज हुन्छ भने त्यो काङ्ग्रेसले मान्नुपर्ने हो। तर अरू कसै सर्वसाधारण जनताले भन्ने कुरा, अरूहरूले भन्ने कुरा, अपेक्षा गर्ने कुरा त्यो स्वाभाविक हो आम जनताले, तर काङ्ग्रेसले त्यसो भन्न सुहाउँदैन। अब मान्यज्यू यहाँ हुनुहुन्छ, मान्यज्यूको बौद्धिकतामाथि त मैले प्रश्न गर्न मिलेन, होइन, बौद्धिक व्यक्तित्व हुनुहुन्छ होला। तर म अनुरोध गर्न चाहन्छु कम्तीमा अलिकति अधिनायकवाद भनेको के हो भन्ने कुरा पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसै मुखमा यत्तिको जिम्मेवार मान्छेले मुखमा के आउँछ बोल्न पाइहाल्यो, मिडियामा आएपछि यसो आरोप लगाएपछि भइहाल्छ भन्ने यो मनोरोगबाट हामी मुक्त हुनु पर्यो क्या। कम्तीमा हामीले बोलेका कुरालाई पुष्टि गर्ने आधार त हामीले तयार पार्न सक्नु पर्यो, होइन? के मैले अघिदेखि भन्दैछु, के हो अधिनायकवाद भनेको? के हो अधिनायकवाद भनेको? अधिनायकवाद के निर्दल छ, एउटा मात्रै पार्टी सत्तामा छ, राज्य सत्ता चाहिँ कम्युनिस्ट पार्टीले चलाएको छ र यहाँ बोल प्रष्ट रूपमा यो संविधान निर्माण गर्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी पनि त्यहाँ थियो, नेतृत्वमा थियो। नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा संविधान घोषणा गरेर सुशील कोइराला मरेर जानुभयो, म उहाँप्रति मेरो सम्मान छ, उहाँ एकदम सादगी नेता हुनुहुन्थ्यो। तर खुट्टा कमाइरहेको बेला अहिलेकै पार्टी अध्यक्ष केपी ओलीले दृढतापूर्वक र कुनै पनि हालतमा असोज 3 गते संविधान घोषणा गर्नुपर्छ भनेर संविधान घोषणा गरिएको। संविधानका मूल्य मान्यताहरू, नर्म्सहरू उहाँहरूले पढ्नुहुन्न क्या? त्यो संविधान घोषणा गर्दा, संविधान बनाउँदा नेकपा माओवादी केन्द्र तत्कालीन त्यहाँ पनि थियो, नेकपा एमाले पनि थियो। त्यसले बहुलवादी खुल्ला समाजलाई, बहुदलीय प्रतिस्पर्धालाई, कानुनी राज्यका सम्पूर्ण मूल्य मान्यताहरूलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सम्पूर्ण अवधारणाहरूलाई आत्मसात गरेको संविधान छ र सबभन्दा बढी दृढतापूर्वक संविधानका पक्षमा उभिएको नेपाल कम्युनिस्ट पार्टी हो। के हो अधिनायकवाद भने? त्यसै बोलेर हुन्छ? जनतालाई चाहिँ त्यत्तिकै उल्लु बनाइदिने, जनतालाई त्यत्तिकै चाहिँ पङ्गु बनाइदिने, जे बोले भइहाल्छ भन्ने सोचेर हुन्छ? तर म भन्न चाहन्छु कहीँ कमी कमजोरी भएका छन् भने त्यो भने हुन्छ। ल प्रेस स्वतन्त्रताका पक्षमा अथवा प्रेस चाहिने विधेयकका पक्षमा केही फरक मत छन् भने भनिभएको त यी कुराहरू गर्न मिल्दैन। यसले प्रेस स्वतन्त्रतामाथि चाहिँ यसले चाहिँ कुण्ठित गर्न सक्छ, यस्ता खालका यो चाहिँ लोकतन्त्र चाहिँ लोकतान्त्रिक राज्य प्रणालीमा यस्तो मिल्दैन भन्न भनिरहेको नि। यसरी चाहिँ विरोध पनि त विरोध गर्न सकिन्छ नि, आफ्ना कुराहरू राख्न सकिन्छ नि। जहाँसम्म अब उहाँहरूले कुरा गर्नुहुन्छ, म त लाज लाग्छ होइन, उहाँहरू चाहिँ लाजै लाग्दो रहन्छ। सो यो काङ्ग्रेस भन्ने चिज कस्तो रहेछ भने म बेला बेला कहिलेकाहीँ सोध्छु, यो लाज शरम भन्ने चाहिँ उसले चाहिँ त्यो थाहै रहन्छ होइन। जति अहिले कुराहरू आइरहेका छन्, चाहे बालुवाटार काण्ड होस्, चाहे व्हाइटबाडी भ्रष्टाचार काण्ड होस्, जतिसुकै हुन्, यी सबै कुन बेला कसका पालामा सुरु भएका हुन् भन्ने कुरा चाहिँ उहाँहरू किन बिर्सिनुहुन्छ भने, किन यति मेमोरी पावर चाहिँ यो चाहिँ 6 महिना पनि नटिक्ने खालको मेमोरी भएर हुन्छ होइन।
तर उहाँहरूको पालामा सुरुवात भएको भए पनि त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि कतै न कतै
र भन्दैछु त अहिलेको सरकारले हेर्नुहोस्, प्रधानमन्त्रीले प्रत्येक हामी
एउटा समिति त गठन गर्नुभएको थियो होइन, यहाँहरूले एउटा समिति गठन गर्नुभएको थियो होइन प्रधानमन्त्री आफैले।
पनि दृढतापूर्वक खबरदारी गरिरहेका छौँ, हामी जोरदार खबरदार गरिरहेका छौँ। म भन्न चाहन्छु तपाईँलाई, भनेरासुको आज म अध्यक्ष भएको नाताले सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन भए तापनि हामी प्रतिपक्षी सङ्गठन हौँ।
प्रतिपक्षी आन्दोलनको हामी नेतृत्व गर्छौँ। प्रतिपक्षी आन्दोलन भनेको सत्तालाई खबरदारी गर्ने हो, सही कुराको हामी पक्षपोषण गर्ने, गलत कुराको हामी खबरदारी गर्ने कुरा
तर यति भन्दै गर्दाखेरि पनि व्हाइट बडीको कुरामा यहाँहरूको सरकारले नै बनाएको एउटा समिति थियो, त्यो समितिले अहिलेसम्म के गरिराखेको छ भन्ने कुरामा उसको समिति समयावधि पनि सकिसकेको छ होइन।
होइन। बिचमा अब तपाईँलाई थाहा छ पर्यटन मन्त्रीको बिचमा दुखद निधन भयो होइन, ती यहाँबाट कुरा आउने अब नयाँ पर्यटन मन्त्री आउनु भएको छ, यो विषय
ठिक छ, त्यो एकातिर राखौँ। अर्कोतर्फ विश्वविद्यालयकै कुरा गरौँ। 11वटा विश्वविद्यालयमध्ये आजको दिनमा 7वटा विश्वविद्यालय त्यहाँ चाहिँ नेतृत्वविहीनको, झन्डै झन्डै नेतृत्वविहीनकै अवस्था। अब कोही न कोही नभइसकेपछि त एउटा दिनु पऱ्यो कसैलाई जिम्मेवारी, तर होइन त्यो विषयमा यहाँहरू कहाँ हुनुहुन्छ?
त्यसप्रति हाम्रो पनि चासो छ, त्यसप्रति हो यो अब हाम्रो विषयमा आउनु, त्यसप्रति हाम्रो पनि चासो छ।
प्रतिपक्ष सङ्गठन भन्ने मात्रै कुरा छ होइन।
एकदम गलत कुरा
कतै न कतै रूपमा दलीयकरण विश्वविद्यालयलाई गर्दाखेरि यहाँहरू चुपचाप हुनुहुन्छ।
टाइमली नै 11वटै विश्वविद्यालयको पदाधिकारीहरू विधिसम्मत तरिकाले होइन, स्वतन्त्र प्रतिस्पर्धाका माध्यमबाट, स्वतन्त्र प्रतिस्पर्धाका माध्यमबाट विधिवत तरिकाले टाइमली नै
ठिक छ, यहाँले धेरै प्रश्नहरू उठाउनु भएको छ, म उहाँबाट जवाफ लिन्छु, त्यसपछि तपाईँसँग पुनः आउनेछु।
समयावधिभित्रै चाहिँ विश्वविद्यालयका पदाधिकारी नियुक्त गरिनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
देवप्रकाशजी
र यो जुन हुन सकेका छैन, यो कमजोरी भएको त्यो सच्याउनुपर्छ, सरकारले अविलम्ब गर्नुपर्छ।
ठिक छ, उहाँलाई यहाँको समय
तर अब प्रधानमन्त्रीको स्वास्थ्य अलिकति भएको हुनाले अस्ति 5 गतेभित्र गरिसक्नु पर्थ्यो, प्रधानमन्त्री अब अलिक पार्टीको एकता र गएको हुनाले अलिकति भएको होला, तर यो ढिला हुने कुरा चाहिँ
देवप्रसादजी, उहाँले धेरै प्रश्न उठाउनु भएको छ, यहाँले
धेरै प्रश्न उठाउनु भयो उहाँले। काङ्ग्रेसले त उठाउनै मिल्दैन भन्नुभयो, उहाँहरूले मात्रै उठाउनुपर्छ, किनभने उहाँहरू सत्ता छ। अधिनायकमा कसरी आयो पढ्नु भन्नुभयो, हामीले त उठाउनै नपाउने भयो। त्यो कहाँ कुन संविधानमा लेखा छ?
होइन, नैतिकताको धरातलमा उभिने भने काङ्ग्रेसले नमिल्ने हो भनेको क्या, कानुनी हिसाबले नमिल्ने भने
एकछिन तपाईँ बोल्दा होइन, तपाईँले अहिले भर्खर बोल्दाखेरि मैले बोलेको छु, तपाईँ एकछिन
उहाँ बोल्नुहुन्छ त्यसपछि।
होइन।
सुन्नुहोस्। काङ्ग्रेसले त बोल्नै मिल्दैन भन्नु होइन, एकछिन सुन्नु होइन, जाउँ न, ठिक छ, त जान तयार छ।
उठेका कुराहरूमा त सवाल जवाब गरेरै जाउँ न मान्यज्यू, के भएर सवाल जवाबै गरेर जाउँ न।
तपाईँले अहिले भन्नुभयो अधिनायकवाद कहाँ छ?
नैतिकताको धरातलमा उभिनु पऱ्यो नि, पोलिटिकल पार्टी भएपछि लिडरसिप भएपछि त नैतिकताको धरातल भन्ने हुँदैन, मोरल ग्राउन्ड हुनु पर्दैन।
एकछिन एकछिन सुन्नुहोस्, अधिनायक एकछिन एकछिन यहाँ सुन्नुहोस्, नैतिकताको धारा त हामी पनि बुझ्दैछौँ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बोले सबै
सबभन्दा ठुला भ्रष्टाचारका काण्ड चाहिँ आफू घटाउने होइन, सबभन्दा पनि
हामीले बोलेको
उहाँले जवाब दिनुहुन्छ, त्यसपछि म
सरकारको नेतृत्व गर्ने
सुन्नु न,
तपाईँसँग आउनेछु होइन, कार्यक्रमको लगभग
है।
यो लड्न आएको होइन, युद्ध होइन नि।
अन्तिममा छौँ।
सुन्नुहोस् न, अरूका कुरा नि सुन्ने शक्ति गर्नुहोस् न। मैले सुनेँ नि, तपाईँ धेरै कुरा गर्नुभयो, ठुला कुरा गर्नुहोस्, हामीले भने नि सुन्ने सक्नु गर्नुहोस् न।
ठिक छ, भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्। तर
र काङ्ग्रेसले बोल्नै पाउँदैन, यो कहाँको न्याय हो? कुन संविधानमा लेखेको छ? काङ्ग्रेसको नेतृत्व संविधान स्वागत गर्नु, सुन्नुहोस् पहिला, सुन्नुहोस् त्यसपछि बोल्नु होला। काङ्ग्रेसले नेतृत्व गरेको सुशील कोइरालाको नेतृत्वमा आएको संविधान।
प्राविधिक रूपमा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, नेतृत्व नेपाल गराएको थियो।
आइनजी, उहाँलाई बोल्नुहुन्छ, त्यसपछि म तपाईँसँग आउँछु।
यो मान्यज्यू,
सुन्नुहोस्, नेपाली जनताले बहुमत ठुलो पार्टी बनाएर बनायो हो। नेपाल कम्युनिस्ट पार्टीको नि सरकार थियो, माओवादी सबभन्दा ठुलो दल थियो, कहाँ संविधान बनाउनु सक्छ?
त्यतिखेर मत चाहिँ बहुमत जनताले दिएर छ, अहिलेको मत चाहिँ कसले दियो?
एकछिन सुन्नुहोस्, पहिला सुन्नुहोस्। अहिले
अहिले पनि बहुमत जनताले दिएको मत हो,
हो अधिनायकवाद लाद्दै जाने भने संविधान, सुन्नु एकछिन पहिला।
जनताले दिएको मत हो क्या मान्यज्यू, अहिले पनि जनताको दिएको मतले।
अब तपाईँहरू त उसले सत्यनारायण मण्डलले बोले जस्तो भन्नुहुन्छ, एउटा उसँग परेको थियो नि अस्ति रिस तपाईँलाई लिँदाखेरि।
ल
ठिक छ, म
धैर्य गरेर अरूका कुरा सुन्नुहोस् न। आखिर निर्णय गर्ने त जनता छँदैछ नि, भोलि किन आत्तिनुहुन्छ? जाने त त्यही हो नि। त्यसकारण एकैचोटि आत्तिनु पनि हुँदैन। मैले हेरेको छु धेरै ठुल्ठुला नेताहरूकोदेखि लिएर राजा ज्ञानेन्द्रले गद्दी छोड्नुपर्छ भनेको थियो, भन्ठानेको थियो। तपाईँहरू पनि त्यही धुनमा हुनुहुन्छ, त्यो छोड्नुहोस्, अहम छोड्नुहोस्। त्यसकारण यथार्थ धरातलमा आउनुहोस् अनि कुरा गर्नुहोस्। तपाईँलाई अहिले अधिनायकवादी लादिसक्यो भनेको छैन, अहिले त संविधान त्यही संविधानमा टेकेर सरकार बनेको छ, दुई तिहाईको सरकार छ, राम्रो कुरा, स्वागत योग्य कुरा छ। तपाईँहरू 50 वर्ष शासन गर्नुहोला, हामी तपाईँहरूलाई स्वागत गर्न आउँछौँ। तर तपाईँहरू यही ताल बोल्नै पाउँदैन काङ्ग्रेसले। एउटा प्रतिपक्षले बोल्न पाउँदैन भन्ने कार्यकर्ताले अरूलाई के गरे होला हेर्नुहोस् त। अरे राम राम। अनि यो देशमा लोकतन्त्र रहन्छ? यो देशमा पत्रकारले लेख्न पाउँछ? पाउँछ भन्नुहुन्छ, सब कुरा गर्नुहुन्छ, तर काङ्ग्रेसले बोल्न पाउँदैन। जब प्रतिपक्षले बोल्न पाउँदैन, अरूले बोल्न पाउँछ? यो देशमा अरूले आन्दोलन गर्न पाउँछ? केही गर्न पाइँदैन। यही हो लोकतन्त्र। यसैको लागि यो लड्या यत्रो 16,000 मान्छे मरेको, केही दिन नसक्ने, आरोप लगाउने, ठुल्ठुला कुरा गर्ने। हामीले काङ्ग्रेसका सबभन्दा घटनामा यो जग्गादेखि लिएर यो वायुसेवाको हामीले प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुरले भन्नु तुरन्त कारवाही गरौँ, म भए पनि कारवाही गरौँ। सदनमा दुईचोटि बोल्नु, हामीले पटक पटक बोलेका छौँ। उहाँहरूले कति दिन आन्दोलन गर्नुभयो? उहाँहरू 1 रुपियाँ तेलको काङ्ग्रेसको सरकारको पालामा 1 रुपियाँ गर्दाखेरि टाउका फेटा बाँधेर सुई सुई हिँड्नुहुन्थ्यो। खोइ आज एक दिन हिँडे, कति महँगी बढेको छ। उहाँहरू प्रतिपक्ष भन्नुहुन्छ, हामी प्रतिपक्ष हो, यसो गर, कहिले आन्दोलन गर्नुभयो? एक दिन देखाएको छ?
ठिक छ, यसकै जवाब दिन्छु, म कार्यक्रमको समापन गर्छु। आइनजी,
चाहिँ म पहिला उहाँलाई भन्नु, एउटा कुरा त स्वीकारि नै हाल्नुभयो होइन, संविधानमा बने टेकेर बनेको सरकार हो भनेर। त्यस कारण संविधान चाहिँ अधिनायकवाद छैन, संविधान चाहिँ विश्वको सबभन्दा उत्कृष्ट संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुनिश्चितता गरेको, मानव अधिकारको सुनिश्चितता गरेको संविधान छ र त्यो संविधान बमोजिम बनेको सरकार भएको हुनाले यो सरकार अधिनायकवाद होइन, त्यतातिर जान्छ कि भन्ने खतरा हो भनेर यो त यतिसम्म ठिकै छ।
हामीले बनाएको संविधान हामी स्वीकार नगरेर कहिले गर्छौँ? त्यसको पालना मात्रै हुनु पर्यो भने।
जहाँसम्म संविधान बनेको कुरा गर्नुभयो, म फेरि पनि भन्न चाहन्छु, हो त्यतिखेर सुशील कोइरालाको नेतृत्वमा सरकार थियो, काङ्ग्रेस पहिलो पार्टी थियो, जनताले दिएर बनेको सरकार पहिलो पार्टी थियो र यसपटक पनि जनताले दिएर, जनताले मत दिएर बनेको सरकार हो र पहिलो पार्टी बनेको, यो कुरा पनि उहाँहरूले ख्याल गर्नु पर्यो होइन।
निकै संक्षिप्तमा, मसँग समय निकै कम छ।
र अब त्यो काङ्ग्रेसको नेतृत्वमा त बनेको थियो, सबैको नेतृत्व, त्यतिखेरका दलहरूको एमाले, काङ्ग्रेस र माओवादीको नेतृत्वमा बनेको थियो। प्राविधिक रूपमा सहमतिको सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको थियो, तर नेतृत्व काङ्ग्रेसको होइन, सबै दलको नेतृत्व, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र उहाँले चाहिँ भन्नुभयो होइन, प्रतिपक्ष भन्नुभयो तेलमा चाहिँ 1 रुपियाँ बढ्दाखेरि त्यतिखेर आउनुहुन्थ्यो, अहिले आउनुहुन्न। हामीले भन्न चाहन्छौँ हामी सापेक्षतामा हुन अगाडि बढ्न चाहन्छौँ। हामी निरपेक्ष रूपमा विरोध पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ, सापेक्षतामा हुन्छ। अहिले तपाईँलाई म बताउँ, पेट्रोलियम पदार्थमा चाहिँ तपाईँको हामीले अटो चाहिँ तपाईँको स्वचालित मूल्य प्रणाली चाहिँ लागू गरेका छौँ। त्यो कहिले घट्छ कहिले बढ्छ, त्यो स्वचालित मूल्य प्रणाली अन्तर्गत विदेशी बजारमा चाहिँ त्यो बढ्दा चाहिँ त्यो थिएन, त्यो पछि हामीले विद्यार्थी आन्दोलनबाट गरेको कुरा हो, विद्यार्थी आन्दोलनबाट गरेको कुरा हो।
अहिलेको सरकारको पाला कि विगतमा पनि त्यो थियो, कस्तो गजब कुरा। अहिले तपाईँको सरकारको पाला घट्ने र बढ्ने अरू सरकार इतिहासै पल्ट
र
ठिक छ, कार्यक्रमलाई समापन निर्धारित
भयो।
तपाईँलाई म भनौँ, तपाईँलाई म भनौँ,
समय सकिएको छ, त्यस कारणले गर्दाखेरि अब दुवैजनालाई धन्यवाद दिनेको विकल्प रहेन।
होइन सुन्नु, ठिक,
यहाँहरू दुवैजनाले सहभागिता जनाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।